This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी समसामयिक राजनीतिभन्दा फरक र फराकिलो संवाद गर्दैछौँ, जो बहुप्रतीक्षित हुन्छ, बहुअपेक्षित हुन्छ। अझ आज हाम्रा अतिथि चाहिँ सम्भवतः तपाईँहरूले गैर राजनीतिक गैर समसामयिक रूपमा सबैभन्दा बढी इच्छाइएको, आग्रह गरेको पात्र हुनुहुन्छ। कहिले गीत सङ्गीत साहित्य सिर्जनाका विषयमा कोही सर्जक ल्याउने बित्तिकै तपाईँहरूले जीवन शर्माको पालो कहिले आउँछ भनिरहनुहुन्थ्यो। तपाईँहरूकै त्यही आग्रह मुताबिक आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ समताका गायक, समानताका गायक, जनताका गायक, जनवादी गायक। यी उपसर्गहरू, यी विसर्गहरू, यी पहिचानहरू, यी घुम्टाहरू आवश्यक पर्छ कि पर्दैन, स्रष्टा जीवन शर्मा। शर्माजी स्वागत छ यहाँलाई।
धन्यवाद।
यस्तो उपसर्गहरू किन लाग्छन्, किन लगाइन्छन्? जनताका गायक, गरिबका गायक, समानताका गायक, समताका गायक, मानवताका गायक
खै हो त्यो अब
लाउनेलाई सोध्नुपर्छ।
त्यस्तै भनौँ, फरक केही देखाउन खोजिएको हो कि
तपाईँले देखाउन खोज्या कि ती श्रोता दर्शक ग्रहणकर्ताले?
मैले होइन, छुट्टै खालको केही छ होला हाम्रो गीत सङ्गीतमा चलिरहेको परम्पराभन्दा अलग खालको केही भएरै छुट्टै किसिमले पहिचान दिन खोजेको हो कि त्यस्तो लाग्छ। आवश्यक त छैन, अब भनेर पनि आपत्तिजनक पनि भएन।
भएन, त्यो जनताको गायक भन्नु त झन् राम्रो नि।
हजुर ठिकै छ, के छ
त्यो अलिअलि वामपन्थी रुझानसँग, अलिअलि त्यो सबाल्टनसँग, अलिअलि भुइँ मान्छेसँग, त्रिमूढ जनतासँग जोडिएको भएका कारणले सम्भवतः त्यो पहिचानले सुशोभित गरिएको होला।
के होला अब त्यसमा, त्यति बढी महत्त्व दिनुपर्ने कुरो पनि भएन।
तपाईँको हुर्काइबाटै जाउँ, 16 सालमा बागलुङमा जन्मिनु भयो।
हजुर 16 सालमा बागलुङ,
बागलुङ विशेष गरी गीत सङ्गीतका लागि, अझ यो दोहोरी गीतहरूका लागि आज पनि प्रकाश सपुतको गलबन्दीदेखि लिएर
बसन्त थापा
बसन्त थापादेखि लिएर यो के अरे भर्खरै यो तिजको के अरे
आयो, त्यो पनि राम्रै आएछ
तिजको छिनछिनमा कि के भन्ने थियो नि बिचबिचमा, त्यो शुद्ध बागलुङकै उपज।
बिच बिचमा।
तर तपाईँ चाहिँ त्यहीँनिर जन्मिएको, त्यहीँ हुर्केको, त्यहीँ सत्सङ्ग गरेको, तर अलिक फरक विधाको हुनुभयो। रामेश जस्तो, रायन जस्तो, जेबी टुरे जस्तो, श्याम तमोट जस्तो।
अब हामी हाई स्कुल पढ्दाखेरिदेखि हामीलाई केही तरङ्गहरू आए मनभित्र, त्यो अब पठाइयो, आफै पनि अध्ययन गरियो के के भयो र हामीले फरक प्रकारले जिन्दगीलाई जिउनुपर्छ भन्ने खालको एउटा नयाँ जीवनशैलीको परिकल्पना भयो। देशको लागि, राष्ट्रको लागि, समाजको लागि जिन्दगी समर्पित गर्नुपर्छ भन्ने भावना सानो बच्चादेखि नै त्यस्तो कता कताबाट इमर्ज भयो भित्र। त्यसले जिन्दगीको एउटा गति, जिन्दगीको बाँच्ने कलालाई फरक किसिमले अगाडि बढायो।
झिल्को त हुन्छ नि त काहीँ न काहीँ। तपाईँसँग त्यो बीज छ भने त्यो बिउ स्याउको बिउलाई झापामा लगेर, चितवनमा लगेर त स्याउ फल्दैन, अथवा नरिवलको बिउलाई, सुपारीको बिउलाई जुम्लामा अथवा ताप्लेजुङमा लगेर त फल्दैन।
त्यसो
त्यो बिउलाई त अनुकूल वातावरण त चाहियो।
सायद त्यो चाहिँ धर्मराज थापाले लेखे जस्तै होला जस्तो लाग्छ। राङखानी लोकगीतको खानी भनेर लेख्नुभएको छ। त्यही राङखानीमा म जन्मेको।
ए
राङखानीको पनि एउटा सानो बस्ती पाई भन्ने ठाउँमा है, उहाँ अनुसन्धान गर्न त्यहाँ पुग्नु भएको रहेछ। त्यति बेला मैले सम्झँदाखेरि घाटु नाचहरू, त्यसपछि झ्याउरे, झ्याउरे भनिन्छ आजकल, अब त्यति बेला झाम्रे गीत गाउने भन्थ्यौँ हामीले है। भजन कीर्तनका दिनदिनैका अब गतिविधिहरू, सत्यनारायणको पूजा लाउँदा नि भजन कीर्तन हुन्थ्यो, बिहामा पनि हुन्थ्यो, बिहेका बाजाहरू, दुलही अन्माउँदाखेरिका सनाइका अब रागहरू, त्यसले भित्र हृदयमा साह्रै साह्रै उत्ताल ल्याउँथ्यो। म त कैयौँ अब बिहामा मन थाम्न नसकेर रुन्थेँ। त्यो एकातिर सनाइको राग, अर्कातिर दुलै रोएको त्यो विरह लाग्दो अवस्था एकैसाथ जोडिन्थ्यो। दुलैलाई बाउले डोलीमा हालेर पठाउँदाको क्षणमा त्यस्ता ती अब साङ्गीतिक तरङ्गहरूले सायद केही बीजारोपण गरे होलान् यी साङ्गीतिक फाँटमा अब अगाडि बढ्नको लागि।
मैले चाहिँ कोरा साङ्गीतिक फाँटको मात्रै सन्दर्भ उक्काइरहेको छैन, सङ्गीतभित्रको पनि यो जनावादी भन्ने जनताको देशको त फेरि त्यो गीतको वर्गीकरण फेरि तपाईँको आफ्नै मौलिक किसिमको परिभाषा छ। तीन किसिमको गीतलाई वर्गीकरण गर्नुहुन्छ, एउटा देशको गीत गाउने, एउटा जनताको गीत गाउने र अर्को माया प्रेमका गीत गाउने, होइन? ती तिनवटा मध्ये तपाईँले त्यो जनताको गीत गाउने उद्बोधन चाहिँ, त्यो अङ्कुरण त तपाईँमा थियो, त्यो पुष्पन र पल्लवन चाहिँ कसरी भयो?
अब हाई स्कुलमा पढ्दाखेरि केही शिक्षकहरूले नयाँ कालका चेतनाका कुराहरू ल्याउनु भएको थियो। हाई स्कुल पार गरेर आइसकेपछि काठमाडौँमा म इन्जिनियरिङ कलेज पढ्दा पढ्दै एउटा वेदना सांस्कृतिक पुल्चोक, हजुर हजुर, वेदना सांस्कृतिक परिवारसँग मेरो सम्पर्क भयो।
पुल्चोक इन्जिनियरिङ पढ्नुभयो होइन?
त्यति बेला वेदना पत्रिका पनि निस्किन्थ्यो। वेदनामा रायन दाईहरू हुनुहुन्थ्यो क्रियाशील, पारिजात पनि हुनुहुन्थ्यो है। पारिजात र रायन दाईको सम्पर्कमा आइसकेपछि काठमाडौँमा सांस्कृतिक र साहित्यिक अनि साङ्गीतिक फाँटमा म अझ बढी आकर्षित भएँ।
भिज्नुभयो।
बढी उहाँहरूसँगै कहिले ललितपुरको थैब, कहिले गजुरी, कहिले कहाँ कहाँ हामी, म त अलि बच्चै थिएँ तैपनि उहाँहरूसँग सँगसँगै हिँड्नु एकदम मन लाग्थ्यो। पारिजात दिदीकोमा गएर मकैको ढिँडो अनि त्यसपछि गहुँको फाँडो खान्थेँ, उहाँका कुराहरू सुन्थेँ, लोभलाग्दो कुराहरू गरिरहनुहुन्थ्यो उहाँले है। ती यावत वातावरणहरू मेरो लागि एउटा मौका बने मभित्रको राष्ट्र र देशको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने एउटा भावनालाई मलजल दिने प्रारम्भिक चरणमा मेरो शैशवकालमा भनौँ 20 वर्षभन्दा तल्लै उमेरमा ती कुराहरूले मलाई धेरै झन्कृत गरे। त्यसपछिको यात्रा मैले अब 36 सालमा हामी यो सरकारले के के दियो, यो सरकारले के के दियो, बुट लाठी गोली दियो भन्ने रायन दाइले लेखेको रचना सङ्गीत गरेको गीतहरू हामी गाउँदै गाउँदै उफ्रँदै हिँड्थ्यौँ पञ्चायत व्यवस्थाको विरुद्धमा। यी चिजहरू के भयो भने एउटा गतिलो ऊर्जा भनौँ या मलजलको रूपमा आए।
यो बसाइमा तपाईँको शब्द नै, तपाईँसँगको संवाद नै सङ्गीतभन्दा कम छैन। यद्यपि त्यो सङ्गीतलाई साङ्गीतिक रूपमै आस्वादन गर्न पाइयो भने तपाईँको रोजाइको अथवा दर्शकको रोजाइको, कहिलेकाहीँ त दर्शकको र तपाईँको रोजाइ त मिल्छ।
कहिले मिल्छ कहिले मिल्दैन।
सिमली छायामा बसीबाट दैलो उगारौँ न त।
ठिक छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
कतै सुनेको थिएँ यसको रचना गर्व चाहिँ यो काल्पनिक स्वरिम कल्पना भन्दा पनि त्यो यथार्थ, कुनै एकजना राई दाई कतै त्यसै ढाकर बिसाएर बसेको बेलामा तपाईँको त्यो संवादबाट र त्यस पछाडि तपाईँ पोखिनु भयो, छछल्किनु भयो, त्यो अश्रुधारामा मात्रै त्यसलाई व्यतीत भएन, त्यो लघु यात्राले गुनगुनाउँदा गुनगुनाउँदै यो गीत बनेको।
हो, साँचो कुरा।
साँचो हो?
पोखरातिरबाट एकजना राई दाई जाँदै हुनुहुन्थ्यो बागलुङतिर, बिचमा कार्किनेटा भन्ने ठाउँमा हाम्रो भेट भएको थियो। उहाँ भारी बिसाएर एउटा चौतारीमा हुनुहुन्थ्यो।
यो कति सालतिरको कुरा?
यो होला त्यो 38-39 सालतिरको, हजुर, त्यति बेला धेरै पुरानो कथा हो।
38-39 साल।
उहाँलाई देखिसकेपछि मलाई केही सोधौँ सोधौँ जस्तो लाग्यो उहाँको जिन्दगीको विषयमा। फेरि त्यो
फेरि यसै पनि राई भनेको पूर्वी पहाडमा हुनुपर्ने, मध्य पहाडमा कसरी आउनुभयो, श्रमकै खोजीमा आउनुभयो भन्ने पनि लाग्छ।
अझ पश्चिम अझ पश्चिम पश्चिम को हो त्यो त थाहा थिएन, सोधेपछि मात्रै थाहा भयो है।
पश्चिम थाहा भयो,
त्यो उहाँको एउटा विरह लाग्दो जीवन दशा जो व्यक्त गर्नुभयो। त्यति बेला मैले डायरीमा उहाँको नाम ठाउँ लेख्न मैले बिर्सेँ, भुलेँ, लेख्नुपर्ने रहेछ। यो गीतले यति महत्त्व पाउला, यति लोकप्रिय होला भन्ने त थाहा थिएन। पञ्चायतकालको कुरा थियो, गीत गाउँदै अब हिँड्दा पक्राइ खाने जमाना थियो। यस्ता गीत गाउँदै हिँड्दाखेरि जेल नेल जानुपर्ने अब लगभग निश्चित जस्तै हुन्थ्यो। यो गीत पछि यो स्थितिमा आउला भन्ने थाहा थिएन। त्यो थाहा पाएको भए मैले सायद सबै अभिलेख गरिन्थ्यो।
पक्कै अभिलेख गरिन्थ्यो।
त्यो एउटा सुन्दर क्षण।
त्यतिमा टुङ्गेन होला। त्यस पछाडि फेरि तपाईँ अर्कातिर बसेर यो गीत चाहिँ गीत बनेछ है, यो जनताको गीत बनेछ भन्ने त्यति बेला लाग्यो जति बेला
यो मैले गीत चाहिँ बनाउँछु भनेर मैले बनेको होइन, यो गीत बन्यो, आफै बन्यो, मैले मात्रै डायरीमा लेखेको मात्रै हो, गीत बनाएको होइन। जे बन्यो मनभित्र, गीत बन्दैछ भन्ने पनि मलाई थाहा छैन। यो गीत बनिसकेपछि अब यसलाई त टिप्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्यो, बिर्सिन्छ होला भनेर टिपेको मात्रै डायरीमा। उहाँसँग संवादपछि म जब डाँडामा पुग्ने बेलासम्म सायद आधी एक घन्टा कति लाग्यो होला। बाटोमा बाटो त्यो सिँढी खड्केरीहरू काट्दै माथि गएको मलाई बाटोको सम्झनै छैन। त्यो गीतका पात्र जुन खेले त्यहाँ मनभित्र पात्रहरू मात्रै एउटा फिल्म जस्तै खेलिराखे।
देख्दा पो त्यो भौतिक रूपमा त्यो एकजना राई दाई अथवा राई बुवा हुनुहुन्थ्यो, त्यो त सबै अथवा बहुसङ्ख्यक नेपालीहरूको कथा हो, व्यथा हो, जीवनशैली हो।
हजुर, अझ त्यति बेला, अहिले त मोटर बाटो गएको छ, त्यति बेला सबै मानिसहरू भरिया हुन्थे, सबै सबै भरिया हो, कोही आफ्नो लागि कोही अर्काको लागि। नुन बोकेर टाढाबाट लानु पर्थ्यो, अरू कसैलाई लगेर सम्भव हुँदैन थियो। एकजनाले लगेको नुन वर्षभरिमा उसलाई मात्रै ठिक्क हुन्थ्यो। त्यो हरेक परिवार नुन बोक्न भरिया भएर जानै पर्थ्यो। कहिले भटौली बुटवल, कहिले थाकखोला मुस्ताङ, कहिले स्याङ्जा नागडाँडा हाम्रोतिरबाट, यता पश्चिम अर्घाखाँचीतिरबाट पनि सायद कृष्णनगरतिर जान्थ्यो होला, कोइलाबासतिर जान्थ्यो होला है। यसरी सीमा देशको उत्तरी या दक्षिण सिमानामा गएर नुन ल्याउनै पर्ने, कोरा अथवा छिटका गुनीहरू ल्याउनै पर्ने बाध्यता हुन्थ्यो।
अर्थोक त नभए पनि चल्थ्यो नि, चिनी खान थालेको त कति बोरा होइन, अरू त्यो दन्तमञ्जनदेखि लिएर साबुन यिनीहरूको त चलनै थिएन होला नि।
चिन त धेरै पछि हो, थिएन। दाँत माझ्ने त हामीलाई थाहै थिएन
यी दुईवटा कुरा नभए चाहिँ जीवन चल्दैन थियो, एउटा आङ ढाक्ने कपडा र अर्को त्यो खानालाई सुयोग्य बनाउन, सुरुचिकर बनाउन नुन,
हो। दाँत माझ्ने त हामीले एसएलसी पास गरेर काठमाडौँ आएपछि बल्ल ब्रुस किनेको, कोइलाले कहिलेकाहीँ त्यो
नत्र त कोइलाले माझ्नु पर्थ्यो होइन, सिमलीले केले, सिमली छाया एकछिनमा आउँदै पनि छ आउन त।
त्यस्तो थियो। त्यो अवस्थामा सबै नेपाली प्राय भरिया नै हुनुपर्थ्यो। त्यसकारण भरियाको कथा सबैको आफ्नै कथा भयो।
विद्यालयमा पनि अब्बल विद्यार्थी हुनुहुन्थ्यो, त्यही भएर इन्जिनियरिङ पढ्न आउनुभयो फुलचोक क्याम्पस। 34 सालमा एसएलसी पास गर्नुभयो।
हजुर,
36 सालसम्म 2 वर्ष इन्जिनियरिङ पढ्दा पढ्दै
आन्दोलन आयो 36 सालको आँधीबेरी,
आन्दोलन आयो। जुल्फिकार अली भुट्टोको हत्या पश्चात यहाँ भयो, तर यहाँ
अलि भुट्टोलाई सजाय पाकिस्तानमा भयो, नेपालमा भुट्टो पाकिस्तानी दूतावासमा भुट्टोलाई सजाय फाँसीको सजाय दिएको विरुद्धमा विद्यार्थी पाकिस्तानको उतातिर गयो, त्यसमाथि लाठी हानियो, लाठी हानेको
विद्यार्थी आन्दोलन उठ्यो, त्यही आन्दोलनमा हेलिएर तपाईँ पनि पढाइ छोडेर हिँड्नुभयो,
त्यसमा हेलियो, जानी नजानी त्यसैले मलाई चाहिँ लगाए यो
मूल प्रवाहमा ल्यायो। यो मूल प्रवाह अहिले जहाँ हुनुहुन्छ,
यहाँसम्म ल्याइपुर्यायो। मुख्य कडी त्यो थियो।
अफसोस पनि त रहन्छ होला। भनेको जिन्दगीमा हिसाब किताब गरेर हिँड्ने मान्छेलाई चाहिँ हो यो ठिक, यो बेठिक, यो प्राप्ति भयो, यो गुमाइयो, यसो गरियो भन्ने हुन्छ होला। तपाईँ पनि एउटा मान्छे त मान्छे हो, त्यो बही खाता खोलेर हेर्दा, पुरानो त्यो चहरमा च्याएर हेर्दाखेरि काहीँ अफसोस भन्ने, काहीँ तुस र भत्कोस भन्ने कतै लुकेको, अडिएको अथवा काहीँ कुनामा चेपिएको छ कि?
सर मैले मेरो स्वार्थको लागि केही सोचेको भए त्यस्ता ठाउँहरू भेटिन्थ्यो होला। त्यो हिसाब किताब राख्ने खालको मेरो प्रकृति अथवा नेचर भएको भए हिसाब किताब गरेरै इन्जिनियरिङ कलेज छोड्ने कि नछोड्ने भन्ने विषयमा समीक्षा गरिन्थ्यो होला, विचार गरिन्थ्यो होला। त्यो कुनै हिसाब किताब विचारै नगरिकन छोड्यो।
त्यति बेला त गरिएन, त्यति बेला गरिएन, लामो कालखण्ड गरिएन।
त्यही सही
आजै फर्केर हेर्दा पनि
त्यही नै छ मनोदशा, मनोदशा त्यही नै।
त्यही छ।
र मैले अहिले सबैतिर मेरो एउटा अनुभूति छ, यो दुनियाँमा, यो संसारमा जति पनि प्राणीहरू छन् ती प्राणीमध्ये सबभन्दा सुखी कोही छ भने मै हो जस्तो लाग्छ।
ए संसारकै प्राणीहरूमध्ये
सबभन्दा सुखी मै जस्तो लाग्छ। म भित्र न पश्चातापका कुनै अंश मैले पाउँछु, आफैलाई आफैले इमान्दारीपूर्वक मैले समीक्षा गर्छु कहिलेकाहीँ के
न त महत्त्वाकांक्षाका टाकुरा नै।
न त भविष्यका कुनै सपना छ। जीवनको मैले सबभन्दा सुन्दर क्षणहरूलाई सबभन्दा सुन्दर कामको लागि समर्पित गरेँ भन्ने कुरामा म ढुक्क छु।
तपाईँको महाबाणी जस्तो बाणी पटक पटक सुनिन्छ क्या त्यो अन्तर्वार्तामा पनि, लिखित अन्तर्वार्तामा पनि, र सँगसँगै कतै सम्भाषणमा पनि। म यस कारणले धनी हुँ किनकि मसँग धन छैन।
गुड। तिनवटा कुरा छन् मैले अनुभव गरेका। मानिस दुखी त्यति बेला हुँदो रहेछ यो वातावरणमा, पद, पैसा र प्रतिष्ठा। मैले आफैले हिसाब गर्दै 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 गर्दा सबभन्दा दुःख दिने चिज तिनवटा छन्, पद, पैसा, प्रतिष्ठा। जब तपाईँ इज्जत खोज्न थाल्नुहुन्छ, आफ्नो व्यक्तिगत इज्जत, सबभन्दा दुखी त्यसले बनाउँछ। त्यसको लागि खर्च गर्छ मान्छेले, पैसा चाहियो, पैसा अनि पदको लागि, पदको पनि प्रतिष्ठाको लागि हो। यी चिज धेरै दुःखदायी छन्। यसको कडी पैसै हो। पैसा यिनीहरूको केन्द्रबिन्दुमा छ, पद र प्रतिष्ठाको बिच भागमा यो बस्छ र यो जतासुकै यो भाइरस जस्तो पसेको हुन्छ हरेक ठाउँमा। र यी तिन चिज दिमागबाट डिलिट गरिदिएपछि, डिलिट गर्नुको मतलब चाहिँदैन भनेको होइन, फेरि आउँदैन भनेको पनि होइन,
पुतलीमा बत्तीमा पुतली झ्याम्मे जस्तो चाहिँ नझम्म्याउ भने
न हो। ती चिजको फोल्डर दिमागमा हटे पनि पैसा पनि आएकै हुन्छ, गएकै हुन्छ, पद पनि आएकै हुन्छ, गएकै हुन्छ, इज्जत पनि आएको हुन्छ, बेइज्जत पनि भएको हुन्छ, चाहे जेसुकै होस् दिमाग सफाको सफा हुन्छ, आउँछ जान्छ, त्यो बाटो मात्रै हिँड्छ।
निश्चल कञ्चन स्निग्ध सौम्य।
एकदम स्निग्ध कञ्चन, काली गण्डकी, हिउँदको काली गण्डकी जस्तै
तलाउको पानी अथवा कुनै थुनेर छेकेर राखेको पानीमा त लेउ जम्छ, त्यो त पिउन योग्य हुँदैन, च्यापच्याप हुन्छ।
बगिहाल्ने, बगेको
तर स्रोतस्विनी सरिता जस्तो बगिरह्यो भने त्यो नविकृत हुन्छ।
हो। दिमाग एकदम फ्रेस, आनन्द, मनोदशा सधैँभरि आनन्द।
कसरी चल्छ त जीवन?
खै चल्दो रहेछ, चलेकै छ, देख्नुभएकै छ।
त्यो सानो कोठरीमा घट्टेकुलामा अहिले पनि 10-12 हजार पैसा तिरेर, यति बेलाको होइन, 32 सालदेखिको गायक, हामी त जन्मेकै थिएनौँ त्यति बेलादेखि आजसम्म पनि जनताको गायक भन्ने विरासत त्यसै बोक्न नसकिने रहेछ होइन?
होइन, तुलना कता गर्ने भन्ने कुरा हो। त बिल गेट्सतिर तपाईँले तुलना गर्न थाल्नुहुन्छ भने त तपाईँ कसरी सुखी हुनुहुन्छ? मेरो दशा जीवन दशाभन्दा धेरै दयनीय अवस्थाका मानिसहरूलाई हेर्नुहोस्, जुम्लाका, हुम्लाका, कालीकोटका बस्तीहरूमा दुःख पाइरहेका, पीडा रोग व्याधिले छटपटिरहेका मानिसहरूलाई हेरौँ। तराईका बस्ती बस्तीमा, सुकुम्बासी बस्तीहरूमा रोग व्याधिले छटपटिरहेका मान्छेहरूलाई हेरौँ। अनि के हुन्छ, उनीहरूको दुःखको पीरको भारी कसरी हामीले त्यसबाट उनीहरूलाई छुटकारा दिउँला भन्नेतिर सोच्न थाल्यो भनेदेखि न आफूलाई पाइन्छ त्यहाँ, न आफ्ना व्यक्तिगत सपनाहरू अगाडि आउँछ। कति सकिन्छ जिन्दगीमा तिनीहरूको लागि गर्ने हो। मानव मानव सबै एउटै हो। समग्र मानव सुखी भएको अवस्थामा मात्रै मैले आफूलाई त्यो अवस्थामा उतार्न सकुला, नत्र मैले एक्लै सम्पत्ति थुपारेर के सुख हुन्छ। हामीले कुन कोणबाट हेर्ने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र त्यस कारणले मलाई के लाग्छ भने मैले एउटा सुन्दर काम गरेँ र गर्दैछु र गर्दै जानेछु। त्यो भनेको सङ्गीत हो, गीत। यो दुनियाँमा सबभन्दा प्रिय चिज के हो सबैको लागि भने सङ्गीत हो। सङ्गीतको पनि एउटा त्यो पाटो जहाँ गरिब दुखीको सङ्गीत छ, त्योभन्दा राम्रो उत्कृष्ट काम त के होला र दुनियाँमा जस्तो लाग्छ।
मान्छेको रौँ ठाडा पार्ने, रगत उमाल्ने, उद्वेलित तुल्याउने,
उनीहरूको लागि, ती शोषित पीडित जनताको लागि हो। यहाँनिर व्यक्तिगत स्वार्थ मिसियो भने त्यो दुर्गन्धित हुन्छ। निस्वार्थ केवल तिनीहरूको लागि मात्रै।
तपाईँले त्यस्तो आवाज बुलन्द गरेका साङ्गीतिक सङ्गालोहरूमध्ये सबभन्दा सशक्त लाग्ने कुन लाग्छ?
मलाई सशक्त लाग्ने केही दुई चारवटा मात्र छ।
लु त,
एउटा केही साथीहरू यस्ता भेटिए, यो गीत सुनेर म आत्महत्या गर्न हिँडेको मान्छे फर्केँ भन्ने खालको त्यो गीत छ एउटा। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
मूर्ति त यसै बन्दैन।
यसै भन्दैन। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, सबै मानव जातिको सुखको सागर हो त्यो। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ टाढा अजङ्का दुःखका पहाड नघेर, जानु छ टाढा अजङ्का दुःखका पहाड नघेर। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। एउटा सत्य, न्याय र समानतामा आधारित विश्व समाज एउटा देशमा मात्रै पनि सम्भव छैन। त्यो एउटा देशका मान्छे सुखी होलान्, अरू दुनियाँ दुखी भयो भने त के अर्थ भयो? त्यो विश्व समुदाय सत्य, न्याय र समानतामा आधारित विश्व समाज स्थापना नगरेसम्म मानव जातिको एउटा मानव समाजमा शान्तिको सम्भावना छैन।
उद्वेलन भइरहन्छ। त्यसको लागि बाटो त कठिन छ। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, महासागर छ। त्यो बाटोमा हिँड्दा कति कठिनाइ छ। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र। तपाईँ जति ठुलो उद्देश्य बोकेर हिँड्नुहुन्छ त्यति धेरै बाधा अर्चनहरू त्यहीँ आउँछ।
समथर ठाउँमा हिँड्दा छिटो पनि पुगेला, गन्तव्यको मजा पनि आउन्न, तर शिखरमा उक्लिनु भयो भने त्यति सकस छ, चुनौतीपूर्ण छ। तर त्यसको
चुनौतीपूर्ण छ जीवन यात्रा, त्यसमै रमाउन सक्नु जिन्दगीको एउटा कायदा हो।
रक्तिमको त्यो श्रृङ्खलाहरूमा तपाईँहरूले निरन्तर रूपमा जसरी जनतालाई उद्वेलित गर्नुभयो, जनतालाई मात्रै होइन, त्यो अमुक राजनैतिक दल अथवा सङ्गठनसँग परोक्ष रूपमा तपाईँहरूले जोडिएर जसरी अगाडि बढ्नुभयो, व्यवस्था फेरियो तर अवस्था फेरिएन, त्यो वास्तवमा हो पनि। कतिपय सन्दर्भमा अवस्था फेरिँदै पनि होला, तर जसको फेरिनुपर्ने त्यसको फेरिएको छैन। जसलाई तपाईँहरूले सहयोग गर्नुभयो, निर्दलको विरुद्धमा बहुदलको पक्षमा, त्यसमा अब परोक्ष रूप प्रत्यक्ष रूपमा कम्युनिस्टहरूलाई, परोक्ष रूपमा कङ्ग्रेसहरूलाई पनि सघाउनु भयो। तर उनीहरू आज कहाँ छन्? तपाईँ कहाँ हुनुहुन्छ? अथवा तपाईँले आवाज बुलन्द गरेको कुरा कहाँ छ?
म कहाँ छु भन्ने त मलाई मतलब छैन, मलाई हिसाब किताब पनि छैन। म जहाँ छु ठिक ठाउँमा छु जस्तो लाग्छ।
ल
कहाँ हुनुपर्थ्यो त्यो अपेक्षा पनि थिएन, कहाँ छु त्यसमा पश्चाताप पनि छैन। तर मुख्य कुरा हाम्रा गीतका पात्रहरू कहाँ छन् भन्ने कुरा। भरिया कहाँ छ, किसान कहाँ छ, मजदुर कहाँ छ, कुन अवस्थामा छ, देशमा केही हुँदै नभएको भन्ने कुरा पनि त्यसमा पूर्ण रूपमा म सहमत छैन। केही भएको पनि छ, एक दुईवटा कामहरू राम्रा भएका छन्। यो बिचमा आइपुग्दा दुई चिजमा मैले राम्रो देखेको छु देश। एउटा केही वर्ष यता जुन अन्धकारमय देशको अवस्था थियो, भौतिक रूपमा लोड सेडिङको मार खेपिरहेका थिए नेपाली, सारा नेपालीले, त्यसबाट लगभग देश मुक्त हुँदैछ। त्यो एउटा राम्रो पक्ष हो। सूचना र प्रविधि, सञ्चार र सूचनामा मानिसहरूको एउटा हक अधिकार जम्दै पहुँच जम्दै गएको छ है।
पहुँच,
यी दुईवटा चिजहरू राम्रो हुँदै गएको छ। तर मूलभूत रूपमा जुन हुनुपर्ने हो त्यो कुरा घाँस बाँस र कपासको ग्यारेन्टी नेपाली जनताले, सबै नेपालीले सहज रूपमा पसिना बगाएर, त्यसै खाना पाउनुपर्छ भन्ने पनि होइन, पसिना बगाएर, देशभित्रै पसिना बगाएर घाँस बाँस र कपासको ग्यारेन्टी हुनुपर्ने जुन आवश्यकता हो त्यो अधुरो छ।
त्यो सङ्घर्षको त्यो श्रमको स्वरूप फेरियो होला, स्थान फेरियो होला। हिजो नुन बोक्नु पर्थ्यो होला, आज खाडीमा गएर तातो घाममा त्यसरी आफ्नो रगत पसिना बगाउनुपर्छ,
हो, रूप फेरिएको छ, दुःख र मेहनतको रूप फेरिएको छ, सहर उस्तै छ, कम्ती पीडा छैन अरबका नेपालीहरूलाई।
तर सार त उही छ।
अरब मात्रै होइन, अस्ट्रेलियामा चाहिँ गएर हेऱ्यो भने पनि त्यस्तै त्यहाँका रैथाने पहिलेका नागरिकहरूले छाडेको दुरूह काम नेपालीले गर्नुपर्ने बाध्यता छ। छोडिएको काम गर्ने, चाहे अमेरिका जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, चाहे युरोप जानुहोस्, त्यो नेपालीको नियति बदलिएको छैन। यही प्रशस्त आम्दानीको स्रोत देखिन्छन्, तर ग्यारेन्टी, उसको कमाई, उसको मेहनत फल्छ फुल्छ भन्ने ग्यारेन्टी गरिदिने संस्था देशमा भएन।
त्यो राजनीतिज्ञलाई चाहिँ के भन्नुहुन्छ? हिजो सँगसँगै सङ्घर्ष गरेका, जेल बसेका, नेल लागेका, अनि आज त सबैलाई होइन तर निर्णायक ठाउँमा बसेकाहरूको त उनीहरूको त शैली फेरियो, प्रवृत्ति फेरियो, आफू बदलिए, समाज बदल्नुपर्ने, दुनियाँ बदल्नुपर्ने, नागरिकको जीवनशैली बदल्नुपर्ने, आफ्नो बदलियो।
खै किन पहिले हत्तपत्त आफ्नो बदलेका हुन्
त्यही भने
त्यो त थाहा भएन। त्यो नगरेको कति राम्रो हुन्थ्यो।
पहिला अरूको बदली दिएर ल तिमीहरूको नेपाली जनताको जीवनस्तर यो आयो, म पनि सरदर त्यही लेभलमा बस्छु भनेर अनुमति लिएर हैन जीवनशैलीलाई नेपाली सरदर नेपाली जनताको लेभलमा राखेको भए आफ्ना सिद्धान्तहरू, आफ्ना वचनबद्धताहरू है मा यिनीहरू चाहिँ इमान्दार छन् भन्ने कुरा हुन्थ्यो, हामीलाई पनि राम्रै छाप पर्थ्यो। अब त्यस्तो नगर्नको लागि मैले त प्रेरित गरेको छु, नगरौँ त्यस्तो। मैले प्रत्यक्ष पनि कुरा गर्दा पनि भेट भएर यस्तो तपाईँ हामी जस्तो हाम्रो कैयौँ साथीहरू मन्त्रीहरू छन्, भेट हुँदा नि मैले कुरा हेर्नुहोस् है, तपाईँले आफ्नो जिन्दगीलाई जनताको लेभलभन्दा माथि उठाउने प्रयत्न नगर्नु होला। गीतबाट पनि मैले सल्लाह दिएको छु ठाउँ ठाउँमा। अहिले एउटा गीत अति पपुलर भएको छ नेपालीहरूको बिचमा, नेताहरूलाई यो सल्लाह हो, सुझाव हो र मानेनन् भनेदेखि यो चुनौती पनि हो, भ्रष्टाचारीहरूलाई यो चेतावनी पनि हो, सादगी जिन्दगी बिताएकोहरूलाई प्रेरणा पनि हो यो गीत।
चेतावनी हो, प्रेरणा पनि।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु फटफटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। सम्पत्ति नै चाहिन्न भन्ने यसको भाव पनि होइन, पैसा चाहिन्छ, बाँच्नुपर्छ, तर राम्रै महलमा पनि बस पुग्छ भने त्यसमा आपत्ति पनि होइन। तर त्यो चिल्ला गाडीमा त्यो सिसाको महलभित्र कालो धनको थुप्रो हुनु भएन। च्यालेन्ज त्यसमा हो, चुनौती त्यसमै हो, खबरदारी खबरदारी त्यसमा।
आफ्नै श्रमले, आफ्नै सिपले, आफ्नै विद्वत्ताले, आफ्नै पौरखले त जति कमाए पनि भयो नि।
आफ्नै पौरखले जति कमाऊ, ओके, सेतो धन सफा क्लिन चिट लिएर फर्क भनेको छु मैले नेताहरूलाई। एकदम कोही हातमा कालो धब्बा, घुसको भ्रष्टाचारको कालो धब्बा देख्न नपरोस् फर्केर आउँदा। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार।
तपाईँहरूको त जोडी मिल्या छ सबैको, त्यस्तो भएन भने त खटपट पर्छ नि। तपाईँ एक खालको अनि त्यहाँबाट अरू अर्को खालको। निलिमा पुन तपाईँहरूको साङ्गीतिक सिलसिलामै 45-46 सालदेखिको भेट, तपाईँहरूले त्यसलाई विवाहमा अडिस लाग्ने भित्ता बन्न सक्छ भन्ने 2057 सालमा ठान्नुभयो।
हाम्रो समझदारी छ, खटपट त हाम्रो पनि हुन्छ, खटपट त हाम्रो पनि हुन्छ,
अब तपाईँहरूको पो कुरा पनि मिल्यो, व्यवहार पनि ए हुन्छ ए
बेला बेलामा खटपट हुन्छ, जसको पनि हुन्छ, तर त्यसलाई त्यो खटपटलाई राम्रोबाट नराम्रोमा परिणत गर्नुपर्छ, जसको नि हुन्छ होला।
होइन, त्यो अरू खटपट सम्झे नराम्रोबाट राम्रोमा
नराम्रोबाट राम्रोबाट नराम्रोतिर लैजाने होइन। खटपट भयो भनेर पैसा ल्याएर थुपारिदिएपछि साम्य हुन्छ कि भन्नेतिर होइन, त्यसलाई सुधार्ने राम्रो दिशामा, नेपाली जनताको पक्षमा त्यो खटपटलाई सुधार्दै लैजानु सबैले।
होइन।
प्रायः यही देखिन्छ, घरको अवस्थाको कारणले कालो धनतिर आकर्षित भएको देखिन्छ मानिसहरू।
मैले त्यही भन्दैछु, सही जोडी परेन अथवा सही सन्तान भएनन्, सही सल्लाह दिने बाबुआमा भएनन् भने त, अथवा त्यसलाई हामीले त्यसलाई रेसिस्ट गर्न सकेनौँ, त्यसलाई चाहिँ सहन गर्न सक्ने भएन भने त मान्छे त अनि त्यो निष्ठा त हराउँछ।
हो, त्यहीँबाट सिद्धिन्छ, त्यहीँबाट उसको गतिको ओह्रालो सुरु हुन्छ। हो, त्यहाँनिर आउँछ ऊ मूलभूत रूपमा स्वार्थबाट अभिप्रेरित भएर अगाडि बढेको छ या निस्वार्थ भावनाले उसको जिन्दगीलाई ऊर्जा दिइरहेको छ। ठिक त्यही पोइन्टबाट सुरु हुन्छ। घरमा खटपट नहुने बेलासम्म त ठिकै छ नि, के छ र, के गर्नु पर्यो, परीक्षण काल त्यही हो
ठिकै छ नि, होइन? होइन, एउटा लौकिक मान्छेका रूपमा नि तपाईँले त यस्ता प्रश्न कैयौँ सामना गर्नुभयो, अहिले 60 वर्ष पुग्नुभयो, आज पनि यो प्रश्नको सामना गर्नुपर्दा त्यो एक प्रकारको रोमाञ्चकता पनि होला अथवा एक प्रकारको झिझो पनि मान्नु होला। तैपनि आफू 60 वर्ष पुग्यो, बिहे गरौँ नगरौँ भन्नेको दोसाँधका बिचमा 41-42 वर्षको उमेरमा विवाह गर्नुभयो। अहिले त छोरी +2 पढ्दैछिन्, अहिले पनि डेराकै बास छ, गाएर आफ्नै मात्रै युट्युब च्यानल खोल्यो भने पनि त्यो प्रशस्त महिनाको 2-4 लाख कमाउन सकिने हुन्थ्यो होला। तर तपाईँ त 12-13 हजारको डेरामै अहिले पनि त्यसरी नै बसिरहनु भएको छ। कसरी बस्दा सुखी हुन्छ त्यसको प्रश्न भएन, खुसी सबभन्दा ठुलो कुरा हो। सन्तोषम परम सुखम, हिजोको जिन्दगी जस्तो थियो आज त्यस्तै, त्यसमा पूर्ण रूपेण तपाईँको स्वत्व हो, तपाईँको स्वयं सुख आयो। तर काहीँ न काहीँ मान्छेका रूपमा लाग्दैन एउटा बसेर होस्
होइन। कस्तो जिन्दगी बिताउने भनेर तपाईँ जब आकाङ्क्षा पाल्नुहुन्छ मनमा, त्यहीँबाट सुरु हुन्छ विचलन।
आफ्नै
जुन स्वाभाविक छ, म यतिकोमा बस्न सक्छु भन्ने भएपछि बस्ने हो। मैले कैयौँपल्ट भनेको छु, काठमाडौँ बस्न सकिँदैन, अब जाउँ गाउँतिर,
बागलुङ
बागलुङ जाउँ, त्यहाँ अलिकति यहाँभन्दा घर भाडा कम हुन्छ, तरकारीहरू यताउतै फलाउनु पनि सकिएला अथवा माया पनि पाइन्छ होइन।
आफै फलाउन सकिन्छ।
हामी कैयौँपल्ट यो दोषानको त्यही पनि सकिन्छ कि अझै कोसिस गरौँ भनेर बसिएको छ। नसक्दाखेरि दुःख नमानिकन हामी गइन्छ। काठमाडौँ छोड्नु पर्यो भनेर पिर मान्ने सम्भावनै छैन। किन ती महँगी यसरी बढ्दै गएको छ, सम्भवतः अब छोड्नु पर्ने पनि सक्छ काठमाडौँ। त्यही 12-13 हजार 15 हजारको कोठा भाडा पनि तिर्न सकिएन भनेदेखि त जानै पर्यो।
त्यसका जीवनलाई बुझ्ने पनि दुईटा तरिका छन् नि, तपाईँको निड र तपाईँको वान्ट। तपाईँको निड प्रकृतिले भनौँ अथवा परमेश्वरले भनौँ, भौतिकवादी हुनुहुन्छ भने प्रकृति भनौँ, आध्यात्मिक हुनुहुन्छ भने परमेश्वर भनौँ, तपाईँको निड जहिले पनि फुलफिल भइरहेको हुन्छ, पूर्ण भइरहेको हुन्छ। निड भने त तपाईँ के अरे एक सरो लुगा लगाउने, दुई छाक भात खाने त्यति नै हो। तर वान्ट भने त तपाईँलाई कति सिँगार चाहियो, कस्तो घरमा बस्ने, कति विलासी पर्यावरण चाहियो, कस्तो वाहन चाहियो,
असीमित हुन्छ, त्यो असीम हुन्छ, असीम हुन्छ, त्यो सीमा हुँदैन त्यसको। जब त्यतातिर लागेपछि अनि दुर्गति सुरु हुन्छ। तपाईँ घर राम्रो बनाउनु होला अनि फेरि त्यस्तै गाडी चाहियो, गाडी पनि राम्रै किन्नु होला, अर्को साथीको तपाईँभन्दा राम्रो साथीको जस्तो गाडी चाहियो, फेरि रहनु पऱ्यो, एउटा गाडीले पुग्दैन, थरी थरी गाडी चाहियो।
फेरिरहनु
भएन, काठमाडौँमा राम्रो भयो, अब यहाँ बसेर पुगेन, पेरिसमा गएर बस्नु मन लाग्यो होइन।
पर्यो।
यही त चाहना, अनेक गिन्ती चाहना हुने, त्यो त सीमै हुँदैन।
तपाईँको घर कसरी चल्छ? छोरी पढाउनु पर्यो, घरको
मेरो घर अहिले के छ भने अब ऋणतिर असार साउनमा ऋणतिर जान्छ, मौसमी छ, त्यहाँ कार्यक्रम पनि हुँदैन, केही पनि हुँदैन, ऋण लाग्छ।
ए मौसमी छ,
भदौपछि असोज कार्तिक भएपछि केही महोत्सवमा बोलाउँछन्, कोही विदेशतिर बोलाउँछ साथीहरूले है, अनि अलिअलि ऋण तिर्दै गइन्छ। चैत वैशाखसम्म एक दुई अलिकति धनात्मक हुन्छ, केही बचत, केही अलिकति बचत हुन्छ।
धनात्मक हुन्छ, सञ्चिततिरसम्म जान्छ।
जेठ सुरु भएपछि फेरि अनि खर्च सुरु हुन्छ, आउन छाड्छ। असार साउनतिर फेरि ऋणतिर जान्छ। अहिलेसम्म यसरी चलिरहेछ।
तिर्न नसक्ने ऋण भयो भने सोचौँला, होइन?
सोचौँला,
अझै अपेक्षा अझै सकिएला, अब कोठाबाट 2-4 महिनाको कोठाबाटको ऋण
उठ जोगी फड्कार छाला, जहाँ जाला त्यहीँ खाला भने जस्तो।
त्यही छ जिन्दगी, वास्तवमा त्यही हो। यसरी चलेकै छ। मलाई विश्वास छ यो चल्छ, चल्छ। किन
रोगव्याध लाग्यो भने, अलि ठुलै खर्च गर्नुपर्ने अवस्था आयो भने
मलाई रोग लाग्यो भने, रोग लाग्यो भनौँला तपाईँसँग आएर, तपाईँले पनि त केही गर्नु होला नि, होइन?
परो परो म भनेको म जस्तै प्रशंसक शुभचिन्तक,
त्यस्तै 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 धेरै साथीहरू छन्। आम 3 करोड नेपाली जनता छ, तिनीहरूप्रति म विश्वस्त छु। मैले जिन्दगी उनीहरूको निम्ति सुम्पेको छु र मलाई अप्ठ्यारो पर्यो, मलाई धेरै ठुलो रोग लाग्यो, नेपाली जनता धान्नै नसक्ने भने म बाँच्नुपर्ने अवस्था पनि केही छ। मैले जे जति गरेँ अब यत्तिकै हो, मेरो लागि उपचारको लागि कोसिस नगरौँ, दुःख नगरौँ भनौँला। सन्चै नहुने खालको बिमार लाग्यो, सामान्य प्रकारको कसैलाई पिर नपरिकन निको हुने खालको बिमार लाग्यो भने आह्वान गरौँला।
तर यस्तो मान्छेलाई कहाँ भगवान्ले पनि रोग लगाउँछन् र?
रोगको मुख्य घर त दिमाग नै हो भन्छ। दिमाग फ्रेस भयो भने धेरै रोग कम हुन्छन् भन्ने कुरा छ। त्यही पनि लाग्न सक्छ, भौतिक शरीर हो, दिमागमा मात्रै त हुँदैन, होइन? बिमार सरुवा रोग पनि हुन्छ, यो पदार्थहरूबाट पनि बिमार लाग्छ, चेतनाबाट मात्रै हल हुँदैन होला सायद, जे होला त्यो पनि भविष्यकै हातमा छोडिदिउँ। म बिमार भयो भने के होला, मलाई कसले उपचार गर्ला भन्नु थाल्यो भने त
जीवन चर्मै रहँदैन नि।
रहँदैन। त्यहाँनिर पनि स्वार्थको त आयो, होइन? बाँच्ने जिजीविषा पलायो। त्यो प्रकारको एउटा चिन्तन पनि अब छैन मनभित्र।
दुई प्रकारका मान्छे हुने रहेछन् के सामान्यतया। प्रकार त आफ्नो आफ्नो आयामअनुसार धेरै प्रकार होलान्, मैले चर्चा गर्न खोजेको चाहिँ दुई प्रकारको। एउटा प्रकारको चाहिँ अङ्गुर टिप्न नसकुन्जेल, खान नपाउन्जेल अङ्गुरको आकाङ्क्षा गर्ने, तर टिप्न सकिएन भने चाहिँ अङ्गुर अमिलो छ भनिदिने खान नपाएपछि। जस्तो ती राजनीतिज्ञहरू जो मन्त्री प्रधानमन्त्री भइसकेका, तपाईँहरूकै सहकर्मी, कोही अग्रज, कोही त अनुज पनि भइसके, तिनीहरू कुनै बेला जनताको कुरा गर्ने, गगनभेदी नारा लगाउने, आमूल परिवर्तनको कुरा गर्ने, तर आफू पुगेपछि आमूल परिवर्तन आफ्नो पहिले गर्ने। त्यो चाहिँ त्यति बेला चाहिँ अङ्गुर खान नपाउन्जेल अमिलो छ भन्ने रहेछन्, अङ्गुर खान पाएपछि त यो स्वादिलो छ भनिगए। तर तपाईँ चाहिँ अङ्गुर खान पाए पनि नपाए पनि अङ्गुरको स्वाद जस्तो छ त्यस्तै भन्ने, किनभने तपाईँलाई पनि सङ्गीत तथा नाट्य प्रतिष्ठानमा प्राज्ञ बन्न आऊ भनेर त्यस्ता किस्ती बोकेर नआएका त होइनन्, तर जानु भएन,
हो, ती अफरहरू आएकै थिए। अफरहरू त फेरि इच्छा भयो भने आउलान् पनि, होइन? फेरि त्यहाँ जानै हुन्न भन्ने कुरो पनि होइन, होइन, त्यहाँ जानै हुँदैन।
होइन नि।
त्यहाँ गएर जनताको पक्षमा, नेपालीहरूको पक्षमा केही गर्न सकिन्छ भन्ने एजेन्डा मनमा छ भने
एजेन्डा र त्यहाँ वातावरण, आफ्नो मनस्थिति र त्यहाँको परिस्थिति, यी दुईटा कुरामा तारतम्यता छ भने
त्यहाँ वातावरण हो छ भने त्यहाँ चाहिँ जाँदा नराम्रो पनि हुँदैन। गएका कतिपय साथीले राम्रै काम गर्नुभएको पनि छ। तर केवल गाडी चढ्नुको लागि र केही वर्ष भत्ता खानको लागि मात्रै, अथवा चाहिँ यो बाहिरी दुनियाँको भ्रमपूर्ण प्रतिष्ठा आर्जन गर्नुको लागि मात्रै जान खोजेको हो भने त्यो गलत हो।
त्यसैले अहिले जे छ
होइन, अहिले एकदम राम्रो छ।
सन्तोषम परम सुखम।
हिजो पनि राम्रो थियो, पञ्चायती व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो, त्यहाँ गरिब दुखीका गीत गाउन पाइँदैन थियो, यी गीत गाए बापत मुद्दा खेपिएको थियो, लुकी लुकी हिँड्नु पर्थ्यो, भूमिगत भएर गीत गाउनु पर्थ्यो, पिँढीमा मजेरीभित्र टुकी बालेर गीत सुनाइन्थ्यो। ती क्षणहरू पनि गरिमामय थिए, रमाइला थिए। हामीलाई यो विश्वास थियो कि कुनै दिन यी गीत गाए बापत हामी या त फाँसीमा झुन्डिनु पर्ला, या त गोली खाएर मर्नु पर्ला, या त जेलमा सडेर कुहेर मर्नु पर्ला। ती सम्भावनाहरू अगाडि देख्दा देख्दै गरिबका गीत गाउँदै हिँडेको।
त्यसमा हामीलाई एउटा आनन्द थियो। यस्तो राम्रो काम गरे बापत जतिसुकै ठुलो सजाय भोग्नु परे तापनि त्यो शानको जिन्दगी हुन्छ, त्यो गरिमामय जिन्दगी हुन्छ र त्यो बाटो पछ्याउने हजारौँ मान्छे निस्किन्छ,
रक्तबीज जस्तो
त्यो विश्वास थियो।
वारी छन् माइला दाई पुस्दै पसिना, पारी छन् माइली भाउजू हेर्दै मसिना कि खेद्दै मसिना।
वारी छ माइला दाई पुछ्दै पसिना हो, पारी छिन् माइली भाउजू खेद्दै मसिना, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, डरै डरले तपाई तपले, डरै डरले तपाई तपले, हिँड्छ कठै बरी झरनाको चिसो पानी, सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
यी दुईटा चाहिँ सर्वाधिक चर्चित कि सबै आफ्नो आफ्नो त्यसको मूल्य होला, अर्थ होला। करिब 1500 वटा गीत तपाईँले गाउनुभयो, त्यसमध्ये अधिकांश आफैले रचना गर्नुभयो, सङ्गीत पनि। त्यो मध्ये यो सिमली छायामा बसेर झरनाको चिसो पानी, सिमली छायाको रचना गर्वको कुरा त भयो, यो चाहिँ कसरी बन्यो झरनाको चिसो पानी?
यो यसको पछाडि पनि त्यस्तै एउटा कथा छ। भुते छाँगो झरना भनिन्थ्यो हामीले त्यति बेला है, माथिबाट तल झर्ने भुते छाँगो।
ए भुते छाँगो
एउटा भुते छाँगो थियो बागलुङ जिल्लामै, सिरबारी र गिठे भन्ने ठाउँको बिचमा। भुते छाँगो तलबाट रह जस्तो दह थियो, दहको छेउबाट वारिपारी गर्ने बाटो, वारिपट्टि एकजना महिला दुईजना बच्चालाई खेदेर हिँड्दै थिइन्। उनको श्रीमान पारी गएर भारी बिसाएर बसेका थिए। साँझ परेको थियो, दिउँसै छल्छ, भूतले छल्छ भन्ने त्यहाँ आहान थियो।
आहान थियो,
त्यो साँझ नपर्दै त्यो नतर्ने हो भने भूतले छलेर बच्चाहरू त्यहीँ ठहरै पारिदिन्छ भन्ने डर, साँझ भ्रमपूर्ण डर होइन, डर भयो,
डर भनौँ अथवा भ्रम भनौँ, जे भनौँ, त्यो भ्रम नै फेरि तपाईँले त्यो मनोविज्ञान बनाउनु भयो भने त त्यो डरमा परिणत हुन्छ।
डर भयो। छिटै त्यहाँ पारी तरौँ भनेदेखि ढुङ्गाको भारी छ, अप्ठ्यारो भारी, त्यो बोकेर हिँडिरहेको छ, भारी फालेर दौडिनु पनि भएन, फेरि भोलि आएर फेरि लानुपर्छ, छिटो हिँड्नु पनि सकिन्न, छिटो त्यो ठाउँ तर्नुपर्ने छ। आमाले बच्चाहरूलाई लट्ठीले खुट्टा खुट्टा हान्दै थिइन्, छिटो हिँड छिटो हिँड भनेर। बच्चाहरू रुँदै टाउको बाङ्गो बनाउँदै हिँड्दै गर्दै थिए। नहिँडौँ पनि भएन, पछि यसै पनि खुट्टा गलेको छ, त्यहीमाथि लट्ठीले हिर्काएको छ। आमाले पनि छोराछोरीको माया नभएर हानेको होइन, उसलाई व्यवस्था छ, किन त्यो भूते छायाको डर आमालाई छ, छोराछोरीलाई त्यति थाहा छैन के हुन्छ छिटो नगएपछि भन्ने भ्रमपूर्ण स्थिति आमालाई थाहा छ। त्यो एउटा त्यो बाल सुलभ पीडा मनोदशा, त्यो मनोविज्ञान देखेपछि मेरो मन त्यत्तिकै भुटभुट्यो। र त्यही माथि एउटा चाक्लो ढुङ्गा थियो। साँझ पर्न लागेको बेलामा मैले डायरीमा यो गीत उतारेँ।
यो चाहिँ कति साल
यो गीत चाहिँ त्यही खै कति हो, 47-48 सालतिर होला, त्यस्तो छ। यी हरेक गीतको पछाडि एउटा कथा लुकेको छ। मणि थापाले गीत लेख्नुभयो एउटा, फोकलेनको टापुबाट जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट।
लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदान।
मैले सङ्गीत भरेर गीत गाएँ त्यसलाई। फोकलेन भन्ने अर्जेन्टिना र बेलायतको बिचमा लडाइँ चल्दै थियो। फोकलेनको टापुको विषयमा गोर्खा रेजिमेन्ट गयो त्यहाँ, अर्जेन्टिनाको हातबाट त्यो टापु खोसेर बेलायतलाई ल्याएर बुझाइदियो। नेपाली जाहिर खान गएको त्यहाँ। तर अर्जेन्टिनाले के सोच्यो भने यो नेपाल देशै हाम्रो चाहिँ शत्रु देश हो भन्ने अहिलेसम्म त्यो छाप छ।
मेराडोनाले त्यस लगत्तैको विश्वकपमा भनेको थियो नि, यो सम्भवतः 1985-86 कतिको कुरा हो त्यो युद्ध, अनि त्यस लगत्तै भएको 1990को विश्वकपमा उनले म अरू सबैसँग डराउँछु तर गोर्खाली फौजसँग चाहिँ के अरे अरूसँग डराउन्न, तर गोर्खाली फौज यहाँ खेल मैदानमा आयो भने तिनीहरूसँग डराउँछु भनेर मेराडोनाको त बहुचर्चित भनाइ पछाडि झन् चर्चित भयो नि यो गीत।
हो हजुर हो, डराउँछ। हो हो। हामीले चाहिँ गीत निर्माण गर्दा कुनै काल्पनिक दुनियाँमा तरङ्गिएर गीत बनाएको होइन, कोठाभित्र बसेर हार्मोनियम खेलाएर गीत बनाएको पनि होइन। जहाँ गइयो जे देखियो फिल्डमा त्यही तत्काल गीत सिर्जना भएका हुन्।
फुक्लेनको टापुबाट त गाउनु पर्यो त।
लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट, फोक्लेनको टापुबाट, जङ्गलको बिचबाट, लेखिरहेछु चिठी तिमीलाई लडाइँको मैदानबाट, लडाइँको मैदानबाट, रगतले भिजेको छ, रगतले भिजेको छ, शरीर मेरो सारा जङ्गलको बास छ, जङ्गलको बास छ, झाडीको सहारा राइफललाई काँधमा राखी जङ्गलभरि डुल्छु, वनजन्तु मारी मारी काँचै मासु खान्छु, फोक्लेनको टापुबाट।
मैले पटक पटक तपाईँसँग तपाईँको त्यो सार्वजनिक जीवनको मात्रै होइन निजी जीवनको पनि किन प्रसङ्ग उठाएको छु भने आज पनि सार्वजनिक जीवनमा रहने स्रष्टाहरू यस्तो साधकी, फेरि गरिब हुनु, साधकी हुनु, नकमाउनु, नजोड्नु मात्रै राम्रो भन्ने त्यसरी आदर्शका रूपमा भन्ने होइन कि जे छ त्यसमै सन्तोषम परम सुखमका रूपमा ग्रहण गर्न सक्ने। किनभने डुल्न त तपाईँ त संसार डुल्नु भएको छ नि, नेपालीहरूकै आह्वानमा उहाँ बसेर आफ्ना कथा व्यथा, उनीहरूका कथा व्यथालाई गीत मार्फत सुन्नु सुनाउनु भएको छ नि। जोड्न चाहँदा त जे पनि जोड्न सकिन्छ, तर जे छ त्यो कोही न कोही आदर्शको खडेरी लाग्दा जीवन शर्मा जस्ता पात्र तपाईँ मात्रै होइन अरू पनि कयौँ होलान्, तर तिनीहरूमध्ये पनि एउटा सादृश्य पात्रका रूपमा त्यसैले तपाईँको चर्चा बढी गरे। तपाईँको नाममा केही नै छैन
मेरो नाममा मात्रै होइन, मेरो अधिकार क्षेत्रभित्र केही पनि छैन,
भनेको श्रीमतीको पनि छोरीको पनि,
कसैको छैन।
भौतिक रूपमा मात्रै छैन है, फेरि अरू भौतिक दुनियाँको दृष्टिमा मात्रै।
मेरो अधिकार भौतिक सम्पदा है, मेरो अधिकार क्षेत्रभित्र मैले प्रयोग गर्न पाउने केही पनि छैन।
त्यो बागलुङमा अंश आएको थियो नि,
अंश थियो, बाको प्रशस्ति थियो, अंशबन्डा गरियो, अरूहरूले अंश चाहिँ पाउनेले पाए, मैले पनि बुझेँ। मेरो अंश चितवनमा 1.5 कट्ठा जमिन थियो भरतपुरमा, त्यो 51-52 सालतिर थियो।
तर
1.5 कट्ठा त्यति बेलाको राम्रै सम्पत्ति हो चितवन भरतपुर। त्यसलाई बेचेर एउटा राम्रो काम गरौँ भनेर लगभग हुन्थ्यो, त्यसलाई राम्रै काममा प्रयोग गरौँ भनेर बेचेर नेपाल सांस्कृतिक प्रतिष्ठान नाम गरेको एउटा संस्था निर्माण गरियो।
अहिले 1.5-2 करोडको हुन्थ्यो, 2 लाख रुपियाँमा,
त्यति बेलाको लगभग 3 लाख रुपियाँ, 3 लाखमा बेचेर एक वर्षभित्र त्यसको प्रोपर्टी 5 लाख पनि पुगेको थियो अर्को साधारण सभा गर्दाखेरि।
ए 3 लाख पुग्यो।
ठिक त्यसको केही समयपछि जनयुद्ध सुरु भयो,
सुरु त भइसकेको थियो 52मै, त्यो जरा काट्दै गएको थियो।
लगभग सुरु भएको थियो, त्यो प्रतिबन्धित भइसकेका थिएन गीतहरू। जनयुद्ध सुरु भइसकेपछि हाम्रो गीतहरूमाथि लगभग प्रतिबन्ध लगायो। हामीले त्यहाँ फेरि त्यो संस्था नेपाल सांस्कृतिक प्रतिष्ठानलाई अन्य गीतहरू उत्पादन नगर्ने, केवल जनताका गीतहरू मात्रै, जनताका गीत बाहेक अरू उत्पादन नगर्ने भनेर त्यो सीमा बनाएका थियौँ। जनता गीतहरू हामीले उत्पादन पनि गऱ्यौँ, बिक्री वितरण पनि गऱ्यौँ, पैसा पनि आएकै थियो, तर तर जनयुद्ध सुरु भइसकेपछि जनता गीतमाथि प्रतिबन्ध लाग्यो। अब हाम्रो कम्पनी डुब्ने भयो, अन्य खालका गीत पनि निकालौँ भन्ने केही साथीको सुझाव पनि आएको थियो, तर हामी अड्यौँ। कम्पनी चाहिँ डुबोस्, हामीले आफ्नो आस्था आफ्नो नैतिकता डुबाउनु हुँदैन भनेर अन्य गीत ननिकालेपछि त्यो संस्था पनि डुब्यो, संस्था पनि डुब्यो, मेरो अंश पनि डुब्यो। त्यसपछि बल्ल मेरो सबभन्दा सुखद क्षणहरू सुरु भयो।
फेरि दोहोऱ्याउनु त, सम्पत्ति पनि डुब्यो, अंश पनि डुब्यो, त्यसपछि
मेरो अंश पनि डुब्यो। त्यसपछि मेरो सबभन्दा जिन्दगीको सुखद क्षणको सुरुवात भयो।
सुखद क्षण
अब म सम्पूर्ण रूपमा सुखी छु। मलाई अल्झाउने, छेक्ने, तान्ने, खुट्टा तान्ने, रोक्ने,
अथवा राति सुत्न नदिने, धेरै त त्यही हो, सुत्न नदिने चिजै त्यही त हो, सम्पत्ति नै।
ननिदाउने चिजहरू हो, निद्रा हराम गर्ने चिजहरू केही छैन।
एक अर्थमा म पनि ढुकढुकै छु, तपाईँ जतिको त होइन, तर म पनि त्यस्तै त्यस्तै नै हो।
गुड
आजसम्म चाहिँ त्यो कुनै ठाँगाले छोएको छैन सुत्न नदिने चिजले।
गुड, एकदम सही। त्यही हो सुखी जिन्दगी, सबभन्दा सुखी त्यही हो,
अब अंश चाहिँ पाउन छ, त्यो पनि त्यस्तै के गर्नु पर्ला। अब
केही छैन। सङ्ग्रह सबभन्दा ठुलो दुःखको कारण हो, भौतिक सङ्ग्रह। जति जम्मा गर्दै जानुहुन्छ त्यति दुःख दिँदै जान्छ।
बौद्धिक सङ्ग्रह गर्नुहोस्, त्यो कालजयी हुन्छ,
त्यो राम्रो हो,
तर भौतिक सङ्ग्रह चाहिँ दुःखको जननी हो,
दुःखको कारक, मूल कारक पनि हो।
जननी नै हो अनि कारक हो। अब कुनै साङ्गीतिक सन्दर्भबाटै बिट मारौँ।
अब हामी नेपाली एउटा वेमा छौँ, एकपछि अर्को प्रगतितर्फको यात्रामै हामी जाने हो। अहिले जे जति उपलब्धि भएका छन् ठिक छ, बोल्न पाएका छौँ, तपाईँ र मैले गफ गर्न पाएका छौँ, यतिले पुग्दैन। अब नेपालीलाई भौतिक सम्पन्नताको लागि अर्को कुन युगको आवश्यकता पर्छ त्यतातिर जाने हो। सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ। एउटा व्यक्तिलाई पनि, समाजलाई पनि, राष्ट्रलाई पनि गन्तव्यतिर प्रेरित गर्ने धेरै पहिला लेखेको गीत छ यो। मैले नारायणीको पुलमाथि उभिएर त्यहाँका माछाहरूलाई हेर्दै नेपाली समाजको परिकल्पना गर्दै लेखेको गीत हो।
त्यो किन पुलमाथि
जाल थापी हिँड्ने जलहरीको पासोमा कतै नपस्नु है। नेपाली पनि त्यही हो, ती माछा पनि त्यही।
माछा पनि थियो।
दुष्टले तिमीलाई झुक्क्याइदेला, बल्छीमा कतै नफस्नु है। पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ। टुटे झैँ हुन्छ नदी कतै बगरहरूमा सुक्नलाई, फुटे झैँ हुन्छ नदी कतै ढाडहरूमा लुक्नलाई। राजनीतिक दलहरूको अवस्था पनि त्यही हो, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्टहरू भन्नुहोस्, टुट्छन् कहिले, फुट्छन् कहिले, फेरि जुट्छन्, कहिले साना हुन्छन्, कहिले ठुला हुन्छन्, कहिले भूमिगत हुन्छन्, कहिले खुला हुन्छन्। फुटे झैँ हुन्छ नदी कतै बगरहरूमा सुक्नलाई, टुटे झैँ हुन्छ नदी कतै ढाडहरूमा लुक्नलाई। पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ। ज्वारभाटासँग जुध्नु छ भोलि, भुवरीसँग खेल्दै जाऊ। सुखको सागर आउने छ एक दिन यो दुखी जीवन झेल्दै जाऊ, पानीमा खेल्ने माछी तिमी चाल्दै चाल्दै जाऊ। पहराले छेके पनि पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी सँगै सँगै जाऊ, बिचमा कतै नहराऊ।
हस्, बिट मार्दा मैले शब्द के भन्ने र यो सङ्गीतले, यो बसाइले, यो संवादले नै धेरै कुरा भनिसकेको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो स्रष्टा गायक जनगायक जीवन शर्मा। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.